कलियुग भने त्यसलाई भन्छ जब 6 बजेपछि लाग्छ रन्डीबाजी गर्ने, डिस्को खोल्ने, नाच्ने, जुवा तास खेल्ने, चोर डकैत लुटपाट गर्न सक्ने, त्यसलाई भन्छ कलियुग। 2 नम्बर धन्दा स्मगलर गर्ने, रातारात हिँड्ने, कोहीले नचिन्ने, गाडीभित्र दौड्या दौडे गर्ने, हेलमेट लाउने, दौड्या दौडे गर्ने, चोर जस्ता लफङ्गाहरू जन्मेको भन्दा यो देशको मानव मरे हुन्छ जस्तो लागिसक्यो यस्ता व्यक्तिहरू त मलाई। जुवा खेल्ने, तास खेल्ने, डिस्को जाने, यो गर्ने त्यो गर्ने, एउटा यो संस्थालाई 2 रुपियाँ मात्रै दियो भने दान कति हुन्छ, यो संस्था कति माथि पुग्छ र कति व्यवहारिक लासहरूको चाहिँ कल्याण हुन्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ। चोलामा जिउँदोमा नै उसले अरूको सेवा गर्न सक्यो भने त्यो नै धर्म हो। मान्छेले खाएर पिएर लाएर धर्म हुने होइन, जागिर खाएर धर्म हुने होइन, उच्च पदिकार स्तरमा बसेर ऊ धर्म गर्ने होइन। त्यो
र बाबाले भन्नुभयो हाम्रो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र हाम्रो संस्था एक्सन फर सोसल चेन्ज भनेर हामीले गरेका छौँ। बाबामा घर बन्दैछ। यो एक्सन फर सोसल चेन्ज यो व्यवहारिक व्यवस्थापनमा मैले हिजो पनि बाबासँग भनेको थिएँ र पहिला पनि भन्दै आएको कुरा हो। अब संरक्षकको रूपमा बाबा जस्तो व्यक्ति चाहियो क्या। यहाँ चिल्ला कार चढेर हिँड्ने, आफ्ना सन्तानलाई मात्रै पोस्ने, आफ्नो मात्रै हेर्ने होइन। यो व्यवहारिक व्यवस्थापन अथवा यो भनौँ न कोही नभएका टुहुराहरूलाई वास्तै नगर्ने, यी नेपाली नै होइनन्, यी कोही पनि होइनन् जस्तो त्यो एउटा मन क्या, त्यो चिज सुन्दाखेरि मलाई बाबाजी हो क्या यसको लागि। किनकि अब यी चिल्ला गाडी चढ्ने, यी पद प्रतिष्ठा भएका, यी मान पदवी पाएर जनतालाई चुस्न डस्न पल्केकाहरूबाट हामीले आश गर्नु बेकार छ।
बाबाको
प्रत्येक देशवासी सबै हामी मिलिजुली गरेर यो समस्यालाई दूर गरिहाल्नु, हामी यो नै भन्न चाहन्छु म।
हजुर हस्
र यो भएन भने त लाइफ ड्यामेज छ, on the way life damage.
ड्यामेज छ। हस्, जय जय
बाबाको आशीर्वाद पनि चाहन्छु मलाई सबैको
जय शम्भु।
जय शम्भु,
लागि।
सदा ल कार्य सफल भइरहन् र यस संस्थामा सधैँ नेपालीहरूको सहयोग गर्ने तपाईँ जस्तो एउटा व्यक्तिमा मात्रै नभएर 3 करोड जनतामा यो भाव हुनुपर्छ भन्ने म आशा गर्दछु।
जय शम्भु।
सनातनाय पूर्व पुराण सदावरम शिव सदा सुख शान्ति भई हर कार्य सफल भई मनोइच्छा पूर्ण भई। यस प्रोग्राम हेरिदिनु होला, यो बहुत महत्त्वपूर्ण प्रोग्राम छ।
उहाँभित्र भएको सामाजिक भावना छ क्या, एउटा सामाजिक भावना मैले बुझेँ क्या, देखेँ। र त्यो सामाजिक भावना हामी मिलेर पनि सामाजिक काम सबै एकै ठाउँ भनेर चाहिँ हामी सामाजिक एउटा क्षेत्रमा पनि आबद्ध भएर अरूलाई सन्देश दिन सक्छौँ।
अब मेरो भनाइ त यसमा त बहुत मलाई त कल्याणकारी हो र उहाँलाई चाहिँ मैले भेट्न खोजेको 2063 सालदेखि मैले यो आवाज जुन सुनेको थिएँ र आज चाहिँ भेट्न पाइयो।
हजुर
पशुपतिमा पनि दुई चारचोटि म गएको थिएँ तर त्यहाँ भेट्न पाइएन। त यो काम हामीले गर्नुपर्ने, हामी सब नेपाली एकजुट भएर गर्नुपर्ने कामहरू र उहाँले चाहिँ बिनय जुङ्ग बस्नेतजीले गरिरहनु भएको छ, उहाँको लागि त म त धेरै खुसी नै छु। अब योभन्दा म खुसीको कुरा त के नै सोचौँ र। तर उहाँले यो गरिरहनु भएको काममा म उहाँलाई 100% सहमत छु म यस काममा।
हजुर।
र म पनि यसमा अब आबद्ध हुन चाहन्छु, किनभने म अब उहाँले जति व्यवहारिक लासलाई दागबत्ती दिइरहनु भएको छ, ल्याएर उहाँले खोजी नीति गरेर आफ्नो लगानी गरेर आफ्नो घर जग्गा राखेर चाहिँ उहाँले चाहिँ ढित्तो राखेर सहित गर्नुभएको छ। तर उहाँले यो गर्नुभन्दा पहिले एउटा समाजमा उच्च पदी अधिकारीले चाहिँ ध्यान दिनुपर्ने चिज चाहिँ यसमा चाहिँ मलाई अलिकति कस्तो लाग्छ भने दिमागै नभएको हो किन भएन भन्ने कुरामा मलाई दुःख लाग्छ। आज समाजमा उहाँ एउटा जस्तो व्यक्तिले चाहिँ यो गरिरहनु भएको छ भने तपाईँ हामीले पनि गर्न सक्छौँ। सारा नेपाली जनता जन्मेदेखि हुर्केसम्मको लागि चाहिँ प्रब्लमहरू छन् यहाँ। दाह संस्कार गर्छ, खाल्टो खनेर मेरो कुकुर मर्यो भनेर रुन्छ। एउटा घरमा चाहिँ बुलडग पाल्न सक्ने, एउटा समाजमा एउटा काम गर्न नसक्ने यस्ता व्यक्ति झुन्डेर मरे हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। त्यस कारणले म बाबा भएको कारण, देशमा केही नबन्निएको कारणले अब बन्छ कि भन्ने म आशा गर्दछु। यसमा प्रत्येक नेपाली, आम नेपालीलाई म देश विदेश गएका प्रत्येक नेपाली 3 करोड नेपाली भएको के काम लाग्यो त अब यसलाई? त्यही भएर मैले पत्तुर पत्तुर भन्ने कारण त्यो हो मैले। र म पनि यो संस्थामा अब आबद्ध हुँदैछु र म यो अब संस्थामा आबद्ध हुने बित्तिकै कुनै पनि क्षेत्रमा गएर म बोल्न सक्छु। यो चाहिँ मैले देखेको छ। देशको सेवा गर्नु नै मानवको कल्याण हो र त्यो देशको वासीले नै गर्नुपर्ने। नेपाली जनता यहाँ लाउने वहाँ लाउने, मोबाइल बोक्ने चोरले जस्तो, बाइक यहाँ चढ्ने, कार चिल्ला चिल्ला चढ्ने, लाज लाग्दैन? गुखा जन्मे हुन्छ बरु। किन यो अन्न धुन्न तालको यो कानुन के हो? मानवले मानवको चाहिँ एउटा चाहिँ जनसुरक्षै छैन।
यो बेवारिसीको कुरा त राज्यले व्यवस्थापन गर्नुपर्ने हो।
यो त अवश्य नि राज्यले नै गर्नुपर्ने काम, तर राज्यले किन हेर्दैन त यस्ता यस्ता कामहरू? जनतालाई चाहिँ पुरा शोषणवादी गर्ने, विभिन्न किसिमको काम गर्ने, यो त भएन नि। समाज कल्याणमा चाहिँ किन लाग्दैन भन्ने कुरा मलाई धेरै यसको चाहिँ प्रश्न भइरहेछ कि मेरो मनमा।
स्वागत गर्न चाहन्छौँ।
नमस्कार, तपाईँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र हामीलाई हेरिरहनुभएका देशभर देश विदेश जताततै हाम्रा नेपालीहरू दाजुभाइ सबैलाई हामी स्वागत गर्न चाहन्छौँ र यस प्रोग्राम हेरिदिनु होला। यो बहुत महत्त्वपूर्ण प्रोग्राम छ र हामी यसमा समाज कल्याणको लागि चाहिँ एउटा आबद्ध भएर यसमा चाहिँ कार्यरत हुन जाँदैछौँ।
हजुर हजुर।
यस विषयमा अब सोध्नुहोस् तपाईँहरूले।
म विनय दाईसँग कुराकानी गर्न चाहन्छु। तपाईँ बेवारिसे लास सङ्कलन गर्ने, सद्गत गर्ने काम गर्दै आइराख्नु भएको मानिस आज एकाएक सुन्दरी जल स्थित अघोरी बाबाको कुटीमा किन आउनुभयो?
मैले अब एक प्रकारले गुरुबालाई उहाँको बारेमा धेरै सुनेको र पछिल्लो समयमा युट्युबतिर पनि धेरै देखेँ होइन, मिडियातिर। र म चाहिँ नि एउटा यसो लाग्यो कि गुरुबाको लाइफ, मैले उहाँलाई गुरुबा भन्ने गरेको छु, उहाँको जीवन र मेरो जीवनमा के फरक छ त होइन। उहाँ सबै आफ्नो सुख भोग सबै चिजहरू त्यागेर एउटा अब म बेग्लै प्रकारको जीवन बाँच्छु र मेरो आफ्नै तरिकाले होइन, एउटा आध्यात्मिक तरिकाले चाहिँ नि म समाजलाई सेवा गरेर बस्छु भनेर एउटा त्यो जीवन रोज्नु भएको। र मैले पनि एउटा व्यवहारिसी बेसहारा, हिजोको म आफै पनि व्यवहारिसी भएको व्यक्ति र एउटा म पनि अब यो त्यो एउटा जिन्दगीलाई अलिक पर राखेर थाती राखेर म अब यही व्यवहारिसी बेसहारा कोही नभएका व्यक्तिहरू जो बाटोमा मर्छन्, बाटोमा बसेका छन्, सुतेका छन्, तिनीहरूको सेवा गर्छु भनेर लागिरहेको। अनि गुरुबासँग चाहिँ एकपटक अब यो राज्य सरकार हुन्छ नि, बेसहारा व्यवहारिसीका कुराहरू अब त्यसमा जोडिनु पर्ने हो, तर अब यिनीहरूबाट केही नहुने हो कि क्या हो त। एकपटक गुरुबाको आशीर्वाद लिऊ, उहाँसँगको एउटा दिव्य शक्ति छ, त्यो देखाएको छु, उहाँको आवाजमा देख्छु क्या म त्यो शक्ति। आज साक्षात् भेट्न पाएँ, खुसी लागेको छ। तर त्यो उहाँको चाहिँ नि त्यो उहाँले बोलिरहनु भएको प्रत्येक बाणीमा सन्देश छ होइन। त्यही भएर यतिसम्म आत्मविश्वासिलो व्यक्तिको फेरि पनि मैले गएर दर्शन गरेँ, फेरि पनि मैले गएर एकपटक उहाँको आशिष लिएँ र आत्मविश्वास अलिकति बटुल्न सकेँ भनेदेखि र एउटै ठाउँमा बसेर हामीले पनि त सामाजिक काम, किनकि गुरुबाको लाइफ छ नि त एउटा होइन, त्यो लाइफ पनि त अब चाहिँ भनौँ न जहिले पनि एउटा अलिकति एउटा रोमान्टिक पारा, अलिकति रमाइलो पाराको चाहिँ नि उहाँले अभिव्यक्ति दिइरहँदाखेरि उहाँभित्र भएको सामाजिक भावना छ क्या, एउटा सामाजिक भावना मैले बुझेँ क्या, देखेँ।
छ।
र त्यो सामाजिक भावना हामी मिलेर पनि सामाजिक काम सबै एकै ठाउँ भनेर चाहिँ हामी सामाजिक एउटा क्षेत्रमा पनि आबद्ध भएर अरूलाई सन्देश दिन सक्छौँ र बेसहारा व्यवहारिसीहरूको सबै गर्न नसके पनि केही हदसम्म हामीले चाहिँ भनौँ न यो भनौँ कोही नभएका व्यवहारिसी बेसहारा र जाँडरक्सी लागु औषधबाट हिजोको मेरो आफ्नो लाइफ पनि त्यही थियो। मैले उनीहरूको लागि एउटा निःशुल्क उपचार भनेर उता लामाटारमा पनि भनौँ न एउटा आश्रम जस्तै त्यो पनि गरेर आएको छु र बाबामा घर आश्रम बन्दैछ। यसको लागि उहाँ जस्तो व्यक्तिको पनि एउटा भनौँ न त्यहाँ साथ सपोर्ट र एउटा आशिष र सल्लाह भयो भने केही हुन्छ कि, केही गर्न सकिन्छ कि हामी सामाजिक क्षेत्रमा पनि।
बाबासँगको अपेक्षाको विषयमा एकछिनमा कुराकानी गरौँला। बाबासँग कुराकानी गर्न चाहन्छु। उहाँले जुन काम गरिराख्नु भएको छ, उहाँले काम गरिराख्नु भएको जुन समाजसेवा अथवा कोही नभएको मानिसलाई अन्त्येष्टि गर्ने भन्ने कामको विषयमा हजुरको भनाइ के?
अब मेरो भनाइ त यसमा त बहुत मलाई त कल्याणकारी हो र उहाँलाई चाहिँ मैले भेट्न खोजेको 2063 सालदेखि मैले यो आवाज जुन सुनेको थिएँ र आज चाहिँ भेट्न पाइयो।
हजुर।
पशुपतिमा पनि दुई चारचोटि म गएको थिएँ तर त्यहाँ भेट्न पाइएन। यो अब यो त एकदम समाजको बहुत कल्याण हुने काम हो र आज हाम्रो देशमा चाहिँ कस्तो छ त भनेदेखि मानव एउटा मतलबीको रूपमा गइरहेछ।
हजुर।
जस्तो उच्च अधिकारीहरूले गर्नुपर्ने काम देशले यसलाई संरक्षण गरेर गर्नुपर्ने कामहरू हो, ध्यान दिनुपर्ने काम हो। र हर भनौँ न अब तपाईँको राजनीतिक पार्टीदेखि लिएर सबैले यो ध्यान दिनुपर्ने यो कल्याणकारी काममा यो कुनै नराम्रो चिज त होइन। र आज समाजमा यस्तो व्यवहारिसी लासहरू धेरै छन् जो जन्मेर उसको मृत्यु कहाँ हुन्छ के हुन्छ कसैको केही थाहा छैन। र बाउले छोरा जन्माउँछ, बाउ कता पुग्छ छोरा कता पुग्छ, को कहाँ मरिरहेछ, अझै पनि हामी देश विदेशदेखि लिएर सडकदेखि लिएर हरेक ठाउँहरूमा देखिरहन्छौँ। त यो काम हामीले गर्नुपर्ने, हामी सब नेपाली एकजुट भएर गर्नुपर्ने कामहरू र उहाँले चाहिँ बिनय जुङ्ग बस्नेतजीले गरिरहनु भएको छ। उहाँको लागि त म त धेरै खुसी नै छु। अब योभन्दा म खुसीको कुरा त के नै सोचौँ र एउटा समाजमा मैले पनि त्यही सोचेको थिएँ र मैले पनि कुनै वृद्ध आश्रमहरू खोल्ने, जुनै अब बिग्रेका क्षेत्रहरूलाई राम्रो गर्ने, मेरो सोचहरू सामाजिक चाहिँ सेवाहरू मैले गर्ने मैले धेरै धेरै सोचेको थिएँ। तर उहाँले यो गरिरहनु भएको काममा म उहाँलाई 100% सहमत छु म यस काममा।
हजुर।
र म पनि यसमा अब आबद्ध हुन चाहन्छु, किनभने म अब उहाँले जति व्यवहारिक लासलाई दागबत्ती दिइरहनु भएको छ, ल्याएर उहाँले खोजी नीति गरेर आफ्नो लगानी गरेर आफ्नो घर जग्गा राखेर चाहिँ उहाँले चाहिँ ढित्तो राखेर सहित गर्नुभएको छ। तर उहाँले यो गर्नुभन्दा पहिले एउटा समाजमा उच्च पद अधिकारीले चाहिँ ध्यान दिनुपर्ने चिज चाहिँ यसमा चाहिँ मलाई अलिकति कस्तो लाग्छ भने दिमागै नभएको हो किन, जो समाजमा नै चाहिँ गर्ने र उच्च पदाधिकारीहरूले चाहिँ यो काम किन गरेनन् त भन्ने कुरा मलाई चाहिँ यो निकै चाहिँ आफैभित्र प्रश्न उत्तर उठ्छ क्या।
हजुर।
के नेपालमा निर्दय हुन्छन् त सबै, दयालु पनि छन् यहाँ। हो, यो काम गर्न जरुरी छ। म कतिपय हस्पिटलहरूमा म पहिला पहिला पनि जान्थेँ, बेवारिस लासको कानै हुँदैन, नाखै हुँदैन, टिचिङको ऊ त्यहाँ ल्याएर बाहिर खाल्टा ल्याएर डोजरले खनेर हालिरहेको हुन्छ, को कसको लास के कसो लास, त्यसरी हाल्नु त नहुने हो। तर किनभने त्यो लासलाई ल्याएर दाह संस्कार गर्ने ठाउँ चाहिन्छ, दागबत्ती दिने मान्छे चाहिन्छ। एउटा मानव एउटा यस्तो चिज महत्त्वपूर्ण चिज भनिएको छ जो शास्त्रमा मानव चोला सित्तैमा पाइँदैन, त्यो चोलामा नै मानिसको चोलामा जिउँदोमा नै उसले अरूको सेवा गर्न सक्यो भने त्यो नै धर्म हो। मान्छेले खाएर पिएर लाएर धर्म हुने होइन, जागिर खाएर धर्म हुने होइन, उच्च पदिकार स्तरमा बसेर ऊ धर्म गर्ने होइन, त्यसलाई धर्म भनिँदैन, त्यो लुट भनिन्छ। त समाजमा यस्तो राम्रो कार्य हुने गइरहेको जुन हुन गइरहेको कामहरूलाई मान्छेहरूले सहयोग गर्छन् र समाजमा जसले दयाधारी छन् यो हुनु पनि पर्ने, करैले पनि हुनुपर्ने, यो किन भएन भन्ने कुरामा मलाई दुःख लाग्छ। आज समाजमा उहाँ एउटा जस्तो व्यक्तिले चाहिँ यो गरिरहनु भएको छ भने तपाईँ हामीले पनि गर्न सक्छौँ। सारा नेपाली जनता जन्मेदेखि हुर्केसम्मको लागि चाहिँ प्रब्लमहरू छन् यहाँ, र उहाँले एउटा बेवारिस लासलाई उहाँले आफूले दाह संस्कार दिनु, दागबत्ती दिनु भनेको एउटा उहाँ एउटा नेपाली जनता भएर नेपाली जनतालाई नै उहाँले सहयोग गरिरहनु भएको छ। र नेपाली जनतामा उच्च पद अधिकारीहरूले चाहिँ यो किन गर्दैनन् त, यस्ता कुराहरूलाई किन ध्यान मध्यनजर राख्दैनन् त? के त मानिस त गरिब भयो भन्दैमा के किरा कमिला एउटा कुकुर त आफू मऱ्यो भनेदेखि चाहिँ उसको कति चाहिँ ध्यान कर्म गरिरहेको हुन्छ मान्छेले, उसको चाहिँ दाह संस्कार गर्छ, खाल्टो खनेर मेरो कुकुर मऱ्यो भनेर रुन्छ।
हो
एउटा घरमा चाहिँ बुलडग पाल्न सक्ने, एउटा समाजमा एउटा काम गर्न नसक्ने यस्ता व्यक्ति झुन्डेर मरे हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। जो नेपालमा बसेर नेपालमा उच्च पदाधिकारीहरूले गर्न पर्ने, संस्था खोल्न पर्ने, यस्ताहरू अनाथालयहरू खोल्न पर्ने, वृद्धाश्रम खोल्न पर्ने, शिक्षामा ध्यान दिनुपर्ने, यी गरेनन्। त्यस कारणले म बाबा भएको कारण देशमा केही नबन्निएको कारणले अब बन्छ कि भन्ने म आशा गर्दछु। र अब यसमा म के सोच्दछु भने उहाँको अब जुन अब व्यवहारिक व्यवस्थापन पूर्ण जीवन केन्द्र हो यो, यसमा प्रत्येक नेपाली आम नेपालीलाई म देश विदेश गएका प्रत्येक नेपाली 3 करोड नेपाली भएको के काम लाग्यो त अब यसलाई? त्यही भएर मैले पत्तुर पत्तुर भन्ने कारण त्यो हो, मैले लाइफ ड्यामेज भनेको कारण यही हो। 3 करोड जनताले जुवा खेल्ने, तास खेल्ने, डिस्को जाने, यो गर्ने त्यो गर्ने, एउटा यो संस्थालाई 2 रुपियाँ मात्रै दियो भने दान कति हुन्छ, यो संस्था कति माथि पुग्छ र कति व्यवहारिक लासहरूको चाहिँ कल्याण हुन्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ, या अवस्थै थिएन नि।
हो, मानिस बेवारिसी बन्नुपर्ने अवस्था के अन्त्य हुन्छ।
र यसरी हस्पिटलमा लगेर फाल्ने त अवस्थै थिएन नि। हस्पिटलले पनि विचार गर्ने पनि पैसा गुवाम गुवाम खाने, बेवारिस लासले दाह संस्कार गर्न सक्दैन, बुद्धि छैन धेरै धेरै पढाए मान्छेको, कस्तो खालको दिमाग। म त एकदम डाइरेक्टली भन्ने मान्छे हो, म कुनै क्लेसै राख्दिनँ मनमा। र म पनि यो संस्थामा अब आबद्ध हुँदैछु र म यो अब संस्थामा आबद्ध हुने बित्तिकै कुनै पनि क्षेत्रमा गएर म बोल्न सक्छु। यो चाहिँ मैले देखेको छ। देशको सेवा गर्नु नै मानवको कल्याण हो र त्यो देशको वासीले नै गर्नुपर्ने। प्रत्येक जनताले 1 रुपियाँ मात्र दियो भने 3 करोड हुन्छ। यो संस्थामा आउने व्यवहारिक लासलाई दाह संस्कार, क्रियाक्रम, कतिपय त भएर पनि व्यवहारिसै नभए पनि उसले क्रियाक्रम गर्ने पैसा हुँदैन, उसलाई एउटा दाउरा किन्ने पैसा हुँदैन, उसले टोल छरछिमेकमा चन्दा उठाएर हिँड्नुपर्ने स्थिति छ। के यो लाज मर्नु कुरा होइन? नेपाली जनता यहाँ लाउने उहाँ लाउने, मोबाइल बोक्ने चोरले जस्तो, बाइक यहाँ चढ्ने, कार चिल्ला चिल्ला चढ्ने, लाज लाग्दैन? गुखा जन्मे हुन्छ बरु। मेरो सिद्धान्तमा त गु खाने बराबर हो त्यो। मैले चढ्ने म पनि चिल्ला कार चढ्न सक्छु, मसँग पनि एजुकेसन छ, अल अफ छ मसँग, नहुने भन्ने छैन। तर म जोगीले पनि मानिसहरूलाई क्रिया गर्न राखिदिएको छु। कति मान्छेहरूलाई चाहिँ व्यवहारिक लास मैले पनि जलाउने पैसाहरू दिएको छु, कति ठाउँमा हस्पिटलबाट मैले उनीहरूलाई निकालिदिएको छु। मैले सामाजिक कल्याणमा धेरै गरेको छु, तर अहिलेसम्म नदेखे होला, तर मैले आज भनेर थाहा पाउनुभयो होला होइन। तर यो किन हुँदैन त? नेपालमा किन यस्तो भइरहेछ त?
किन यो अन्न धुन्न तालको यो कानुन के हो? मानवले मानवको चाहिँ एउटा चाहिँ जनसुरक्षै छैन, मानवले मानवको कल्याण किन नगरेको भन्ने कुरा चाहिँ म यसमा बहुत दुखी छु कि एकदमै दुखी नै यही भएको कारणले।
छैन। यो कलियुगमा यस्तै हो भनेर पनि भन्छ नि, कलियुगलाई दोष दिन्छ नि बाबा।
कलियुगमा यस्तो कहाँ हुन्छ? कलियुग त त्यसले लाउने हो। कलियुग भनेको यो चिज हो, जब बिहान प्रथम प्रहर लागेदेखि बेलुका 6 बजेसम्म त्यो कलियुग गनिँदैन। कलियुग भने त्यसलाई भन्छ जब 6 बजेपछि लाग्छ, रन्डीबाजी गर्ने, डिस्को खोल्ने, नाच्ने, जुवा तास खेल्ने, चोर डकैत लुटपाट गर्न सक्ने, त्यसलाई भन्छ कलियुग। 2 नम्बर धन्दा स्मगलर गर्ने, रातारात हिँड्ने, कोही नचिन्ने, गाडीभित्र दौड्या दौडे गर्ने, हेलमेट लाउने, दौड्या दौडे गर्ने, चोर जस्ता लफङ्गाहरू जन्मेको भन्दा यो देशको मानव मरे हुन्छ जस्तो लागिसक्यो यस्ता व्यक्तिहरू त मलाई। जो सहयोग जन्मिँदै उसको भाव सहयोगमा हुनुपर्छ जस्तो मलाई लाग्छ र यो हुन्छ कि भन्ने म अझै पनि आशा गर्दछु। र प्रत्येक नेपालीलाई आह्वान यो छ, स्टेटली कुरा त तिमीहरूले भात खान्छस् भने भात खाने विचार गर, गु खाने विचार छ गरे रहेछ भने गु खा। भात खाने मान्छेले यो संस्थालाई सहयोग गर्नुपर्छ भन्ने जरुरी छ र यस्ता संस्था हजारौँ होला, त्यसलाई पनि गर्नै पर्छ। एकवटा जनताले 2 रुपियाँ मात्र दियो भने कति पुग्छ?
हो,
देशमा यत्रो डोनर आउँछ, यस्ता एउटा व्यक्तिले आफ्नो घर जग्गा धरौटी राखेर गर्न सक्छ भने उच्च पदाधिकारीहरूले एउटा दिन सक्दैन, गर्न सक्दैन, लाज लाग्दैन, सरम लाग्दैन?
किन नसक्नु हो।
तैँले पढेको के काम, त उच्च पदाधिकारीमा बसेको के काम? म त यो भन्दछु, किनभने म पनि एउटा समाजलाई राम्रो गर्न चाहन्छु, तर यो भएन। किन भएन त भन्दाखेरि यस्तै कमजोरी तालले। अब भोलि पशुपतिमा हेर्नुहोस्, कैयौँ लासहरू फ्यालिरहेका छन्, त्यस्तो त गर्नु भएन त। पशुपतिनाथ, श्री पशुपतिनाथको देश रे यो, बुद्ध जन्मेको देश, शान्ति, यही हो त। लाज शरम लाग्दैन देशको इज्जतै उडाइदिने? कुनै पनि देशमा यस्तो हुँदैन, जनतालाई त्यति प्रायोरिटी दिएको हुन्छ उनीहरूले। त हाम्रो देशमा किन यस्तो हुन्छ?
हजुर त एउटा अघोर साधनामा बसेको मानिस होइन, सबै छोड्नुभयो यहाँले र अहिले सामाजिक सञ्जालमा आफ्ना भनाइहरू राख्दै आइराख्नु भएको छ।
हजुर हजुर।
यो समाजमा देखिएका यस्तै किसिमका व्यवहारिक लास लगायतका समस्याहरूको समाधान कसरी, कुन उपायबाट गर्दा सजिलो होला, राम्रो होला?
अब हाम्रो यसमा चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्छ भन्ने, जस्तो यो पूर्ण जीवन केन्द्र भनिएछ, व्यवहारिक व्यवस्थापन। अब हाम्रो यो फाउन्डेसनमा सहयोग गरिदिनु भन्नु चाहिँ म गर्दाखेरि अरू कुनै जनता मध्येमा ल मेरो तर्फबाट कमाइबाट 2 रुपियाँ मात्रै राखिदियोस् उसले, त्यो संस्थामा 2 रुपियाँ मात्रै उसले सहयोग गरिदियोस्।
हो हो,
अनि यस गर्दाखेरि चाहिँ जनताले पुरै कहाँ देश विदेश जाँदासुकै छन्, हाम्रो यो संस्थालाई तपाईँहरूले सहयोग गर्नुहोस्। यदि तपाईँले सहयोग गर्नुहुन्छ भने तपाईँलाई मानव भनेर मानिन्छ। यदि सहयोग गर्न सक्नुहुन्न भने तपाईँ तास खेल्नु, जुवा खेल्नु, विभिन्न गर्नु, यी सब लस चोरलाई लुटाउनु पैसा, तर तपाईँले यो गर्न सक्नु भने त्यसलाई महामूर्ख मनुष्य भनिन्छ र देशको जनतामा कैलिँदैन। त्यो को को मान्छे हुन्छ, देशको चिज सामान हरेक कुराहरू जन समाजलाई हरेक कुराहरू संरक्षण गर्नु नै हाम्रो कर्तव्य हो। चाहे एउटा त्यो ढुङ्गै किन नहोस्, त्यसलाई पनि हामीले संरक्षण दिनुपर्छ। त्यसलाई भन्छ नेपाल। नेपाली के भन्छ? गम्भीर नेपाली भने त्यही हो त, गम्भीर नेपाली। यहाँ त कहाँको गम्भीर नेपाली, भनाइ एउटा गराइ एउटा चोर।
भनाइ एउटा गराइ अर्कै।
म त अब सबै कुरा थाहा छ नि, म सहरको मान्छे, मलाई एक एक थाहा छ। यस्ता लास त मैले हजारौँ देखेको छु, हजारौँ गरेको छु। मलाई पनि दया आउँथ्यो, हेत्तेरी यस्तो त गर्न नहुने, यो गर्न नहुने। चाहे कानुनमा व्यवहारिक लास लगे पनि त्यो व्यवहारिक लासलाई कानुनले ल्याएर जलाउन सक्नुपर्छ, क्रियाक्रम गर्नु सक्नुपर्छ। यो मनुष्यको चोला सहजै चाहिँ पाउँदैन। यसले धर्म गऱ्यो भने भोलि अर्को जन्ममा पनि मनुष्य भएर नै जन्मिन्छ, होइन भने त्यो मनुष्य 84 लाख युनिमा पर्छ। त्यस कारणले कलियुग लागेको भनेको बेलुका 6 बजेपछि मात्र लाग्छ।
यो व्यवहारिकको कुरा त राज्यले व्यवस्थापन गर्नुपर्ने हो।
यो त अवश्य नि राज्यले नै गर्नुपर्ने काम, तर राज्यले किन हेर्दैन त यस्ता यस्ता कामहरू? जनतालाई चाहिँ पुरा शोषणवादी गर्ने, विभिन्न किसिमको काम गर्ने, यो त भएन नि। समाज कल्याणमा चाहिँ किन लाग्दैन भन्ने कुरा मलाई धेरै यसको चाहिँ प्रश्न भइरहेछ कि मेरो मनमा। सायद अब म पनि अब बुढो हुन लागिसकेँ, अब सायद म मरेर मेरो पनि व्यवहार होला, यो पनि हुनसक्छ नि।
हो
म पनि एक्लो छु, मेरो पनि यो छ हालत, भोलि मेरो पनि लगाएर मलाई पनि हस्पिटलतिर फालिदिने पो हो कि, मलाई त डर भइरहेछ यस्तो कुरामा।
हो।
बहुत डर छ मलाई त यस्तो कुराहरू। मैले पनि कुनै संस्थामा आबद्ध हुनुपर्ने स्थिति परिसक्यो।
हजुर।
यो चाहिँ रियल कुरा हो, यो साँचो कुरा हो, यो जनताले बुझ्न पर्ने कुराहरू हो। जनता, प्रत्येक जनताले बुझ्न पर्ने, एक एक जनताले बुझ्न पर्ने, तर यो बुझेन र यो यस्तो हुनुको कारणले गर्दा दुखित बनाउँछ मनुष्यलाई। र यो संस्थामा यदि कसै व्यक्तिले सहयोग गरिदिनु होला, मेरो त भनाइ यही छ, तपाईँहरूको सहयोगबाट र अरू व्यवहारिक लास हामीले ल्याएर उसलाई दाह संस्कार हामीले गर्न सक्छौँ र दागबत्ती दिन सक्छौँ।
हजुर।
यो चाहिँ अवश्य हुनुपर्छ। यो संस्थालाई जसले सहयोग गर्छ, जसले राम्रो गर्छ, त्यसलाई मानव भनिन्छ, होइन भने त्यो पशु समान हुन्छ।
हो।
मेरो सोचाइमा त त्यस्तो लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ अब त्यो आफूले विचार गर्ने कुरा हो।
हस्, म विनय दाईसँग संक्षिप्त प्रतिक्रिया लिन्छु। बाबाको कुरा सुन्यौँ हामीले होइन। अब बाबाको कुरा सुन्दा हजुरले जति गर्नु भएको छ त्योभन्दा पनि धेरै गर्नुपर्ने रहेछ, गर भनेर भनिराख्नु भएको छ उहाँले सबै हामी नेपालीहरूलाई होइन। अपेक्षा के छ बाबाबाट हजुरको?
बाबाको यही आशिष, बाबाको आशीर्वाद अनि बाबाले जुन एउटा आफ्ना भक्तहरूलाई भनौँ न एउटा सन्देश दिनुहुन्छ, त्यो सन्देश सँगसँगै चाहिँ प्रभाव भइसक्यो। र बाबाले भन्नुभयो हाम्रो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र हाम्रो संस्था एक्सन फर सोसल चेन्ज भनेर हामीले गरेका छौँ। बाबामा घर बन्दैछ। यो एक्सन फर सोसल चेन्ज यो व्यवहारिक व्यवस्थापनमा मैले हिजो पनि बाबासँग भनेको थिएँ र पहिला पनि भन्दै आएको कुरा हो। अब संरक्षकको रूपमा बाबा जस्तो व्यक्ति चाहियो क्या। यहाँ चिल्ला कार चढेर हिँड्ने, आफ्ना सन्तानलाई मात्रै पोस्ने, आफ्नो मात्रै हेर्ने होइन, यो व्यवहारिक व्यवस्थापन अथवा यो भनौँ न कोही नभएका टुहुराहरूलाई वास्तै नगर्ने, यी नेपाली नै होइनन्, यी कोही पनि होइनन् जस्ता खालको चाहिँ एउटा जुन एउटा चाहिँ दुर्व्यवहार भइरहेछ नि,
यहाँले बाबालाई नै किन रोज्नुभयो? किनकि मान्छे शक्तिको पछाडि लाग्छन्, धन सम्पत्तिको पछाडि लाग्छन्। बाबाको त केही पनि छैन, शक्ति पनि छैन, धन सम्पत्ति पनि छैन, कुनै पद प्रतिष्ठामा पनि हुनुहुन्न, एउटा सामान्य जोगीको पछाडि चाहिँ किन लाग्नु भएको
त्यही भएर लाग्यो मलाई। सामान्य जोगीले नै गर्ने काम रहेछ क्या यो, पैसा भएकाले गर्ने काम होइन रहेछ यो।
ए।
पैसा भएकाले त हामीलाई, मलाई पनि भने नि मेरो गाउँमा मैले लास पोलेर जाँदाखेरि मलाई यो लास पोलेर आएको मान्छे, लास छोएर आएको मान्छे, यो त फोहोरी काम गर्ने मान्छे, यो त खत्तम मान्छे, यसले छोएको ठाउँमा, यसले छोएको गिलासमा म चिया पानी नले बुहारी भनेर मलाई त्यही गाउँमा त्यही ठाउँमा घृणा गर्थे मलाई। मैले गर्ने काम फोहोरी काम भन्थे। सुरु सुरुमा 6-7 वर्ष अगाडि मैले लास छुन्थेँ, विभिन्न मान्छेलाई अस्पतालमा सेवा गरेर आएको हुन्थेँ हाम्रो एक्सन फर सोसल चेन्जमा होइन। यही पवित्र धेरै ठाउँमा जाने कुर्न बसेकी छ बिरामी। त्यो अब गर्ने काम कसले त यो भनेपछि हामी जस्तो व्यक्तिले रहेछ क्या। त्यही भएर अहिले 3 करोड नेपालीले हेरिरहनु भएको छ। आज गुरुबाले पनि भन्नुभयो होइन, र अब हामी नेपालीले गरौँ यही संस्थालाई भनेर भन्नुभएको छ नि उहाँले।
हजुर।
यो यस्तै खालको संस्थालाई सामाजिक काम सबै एकै ठाउँ। र जुन एउटा चाहिँ व्यवहारिक लास व्यवस्थापन साउथ एसियामा मलाई अस्ति एकजनाले भन्नुहुन्थ्यो, रेखा थापा दिदीले पनि धेरै सपोर्ट गर्नुभएको छ होइन, पहिला गर्नुभएको छ।
हजुर हजुर।
गुरुबाले पनि मैले सुनेको, उहाँले पनि पहिला पहिला कोही नभएका मान्छेहरू बित्दाखेरि मर्दाखेरि पनौतीमा बस्दाखेरि पनि उहाँले के अरे क्रियाकर्म गर्नको लागि आफूले भनौँ न आफू बाबाजी भए पनि त्यो एउटा मन क्या, त्यो चिज सुन्दाखेरि मलाई बाबाजी हो क्या यसको लागि। किनकि अब यी चिल्ला गाडी चढ्ने, यी पद प्रतिष्ठा भएका, यी मान पदवी पाएर जनतालाई चुस्न डस्न पल्केकाहरूबाट हामीले आश गर्नु बेकार छ,
बाबाको के चिजबाट चाहिँ तपाईँ प्रभावित हुनुभयो?
व्यर्थ छ,
व्यर्थ छ साँच्चीकै होइन। म बाबाको एउटा आत्मविश्वास क्या, उहाँको एकदम फ्रेङ्क हुनुहुन्छ उहाँ, जे छ स्पष्ट भनिदिनुहुन्छ होइन।
हजुर।
र जुन एउटा बेसहारा व्यवहारप्रति जुन उहाँले चाहिँ मलाई भनौँ न फोनमा कुरा गर्दाखेरि पनि मैले 6-7 वर्ष अगाडिदेखि हजुरलाई के अरे भाइ तिमीलाई मैले चाहिँ एउटा खोजिरहेको नाम त्यो बेलामा सुनेको थिएँ मैले, तिम्रो काम नाम त म जस्ता व्यक्ति भएका नाम भएका व्यक्तिहरू हजारौँ छन्, तर कर्म क्या कामलाई उहाँले चाहिँ नि खोज्या हो होइन। र मैले पनि पछिल्लो समयमा उहाँ जस्तो व्यक्ति भयो भनेदेखि हामी उहाँ पनि के पनि नभएको व्यक्ति हो, सबै चिज सांसारिक त्यागेर उहाँलाई महल बनाउनु छैन, घर बनाउनु छैन, कुनै केही लोभ छैन, केही लालच छैन, कुनै स्वार्थ छैन होइन। र अरूको आफ्नो तरिकाले अरूको सेवा गरेर बसिरहनु भएको छ। मलाई पनि वास्तविकता भन्ने हो भनेदेखि मलाई पनि केही घर बनाउला, यो गरौँला, फेरि पनि एउटा वैवाहिक जीवन गरौँला, यस्तो गरौँला, त्यो गरौँला, यो केही छैन। त्यहाँ आएर हामीको दुईजनाको हिजोको विगत पनि ठ्याक्कै एउटै थियो होइन। र आजको जुन एउटा जुन जे छ होइन, आजको यथार्थ पनि साँच्चीकै हो होइन। हिजोको पनि स्वरूप अलिकति फरक हो, तर हाम्रो गन्तव्य भने सेवै हो होइन।
केवल स्वरूप मात्रै फरक छ।
उहाँ आफ्नो बाटोबाट सेवाको ठाउँमा पुग्नु भएको छ, म आफ्नो तरिकाबाट सेवाको ठाउँमा पुगेको छु। अरू अहिले हाम्रो युट्युब हेर्नुभएका आफ्नो ठाउँमा जहाँ जहाँ बसेर हेर्नु भएको छ, सबै आफ्नो ठाउँबाट त्यो सेवाकै गन्तव्यमा आउँ र व्यवहारिक र बेसहाराहरू कोही पनि हुनु पर्दैन क्या, त्यो मात्रै सोच्यो भनेदेखि राज्यबाट हामीले आश गर्नु साँच्चीकै यो
केही पनि छैन, राज्यले गर्नेवाला छैन। राज्य त राज्य भइगयो, यो राज्यमा हामी बसेका छौँ, तर यहाँका जुन राज्य चलाउने व्यक्ति चाहिँ भएन मलाई, यो चाहिँ हुँदै भएन।
मलाई त पहिले
जब यसले सानो काम एउटा गर्न सक्दैन, हाम्रो देशमा यस्तोहरू हुनु पनि रहेछ, व्यवहारिक लासहरू हुँदो रहेछ, अनाथहरू हुँदो रहेछ। यसलाई कसरी निरूपण चाहिँ अब भनौँ न निवारण गर्ने भन्ने जस्तो कुराहरूमा भनौँ, यो ध्यान दिँदैन भने त यसमा त मनुष्य त कहलाइँदैन त।
निवारण गर्ने
किन त हामी त बाबाजी हो, हामीले त धर्म कर्म हरेक कुरा गर्न जानेका छौँ, त हामीलाई त सबै थाहा छ। त्यहाँ त शास्त्रमा लेखिरहेछ मानवले मानवको कल्याण गर। यो पशुपतिमा मात्रै हामीले हाम्रो आँखाले देखुन्जेल चाहिँ हामीले दाह संस्कार गरौँला, कुनै अनकन्टार ठाउँमा पनि पर्ला रे हो। त्यस्ता कुनै पनि त्यहाँको व्यक्तिले कसैलाई कसैलाई दाह संस्कार दिँदा जात भात इत्यादि कुनै पनि कुरा यहाँ लागु हुँदैन, मानव मानव कल्याणमा मात्र लागु हुन्छ।
लागु हुँदैन।
त्यस कारणले जसले व्यवहारिक लास देख्छ उसलाई ल्याएर दाह संस्कार गरेर उसलाई दागबत्ती दिएर उसको नाममा क्रियापूर्ति गर्दै पनि अझ राम्रो हुन्छ। अझ यदि उसले क्रियापूर्ति गर्न सक्दैन भने उसको लागि दाह संस्कार उसले गरोस्, त्यो नै आत्माले शान्ति पायो र त्यो लासलाई जथाभावी हुनु दिनु भएन।
आत्माले त शान्ति पायो नि, आत्मा मुक्ति भन्छ नि त आत्मा।
किनभने यही त हो मानव भनेको। मानवको महत्त्व भनेको के हो? कि खाउन्जेल लाउन्जेल मात्रै मानव, मरेपछि मानव होइन। त्यो हामीले कदापि सोच्नु हुँदैन। यो सोच्ने व्यक्ति जो जात भात विभिन्न किसिम यसलाई मैले छुनु हुँदैन, यो लासलाई छुनु हुँदैन भन्ने जो व्यक्ति हुन्छन् ती मरेर सात कुलसम्म पनि पार हुँदैन। एक एक नेपालीले एक एक धर्म गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सहयोगको भावना राख्नुपर्छ। मानव जीवनलाई तितल बितल हुन दिनु भएन। यस कारणले
अब यिनीहरूले धर्म नै अफिम हो भन्न थालिसके, यिनीहरूले धर्म त छोडिसके। त्यो हुँदा यिनीहरूबाटै परिवर्तनको अपेक्षा राख्नु सम्भव हुन्छ कि हुँदैन?
अब दिमाग भए त यिनीहरूले यो हाम्रो जुन युट्युबमा सुनेको जुन यो छन् हामीले समाचार अनुसार हामीले दिइरहेछौँ होइन वक्तव्य, त यो भने ओहो बाबाजीले ठिक भन्नुभएछ, हामीले पनि केही गर्नुपर्छ। एउटा अब बाबाजी त केही नभएको एउटा पार्टीमा बस्ने बाबाजीले त यस्तो कर्म गर्नुहुन्छ भने हामी त बाबाजीभन्दा धेरै पूर्णमा छौँ, हामी धनी छौँ।
हो भन्नु पर्यो।
ए हाम्रो संस्थाबाट हाम्रो हातबाट यति चाहिँ हामीले गरिदिउँ, हामीले गएर दाखैबत्ती नदिए पनि गर्ने मान्छे भएको बेलामा चाहिँ सहयोग गरौँ, यो संस्थालाई गरौँ, व्यक्तिलाई होइन कि संस्थालाई, मानवलाई गर्ने हामीले छुट्टै कर्म गर्नुपर्छ।
लाई सहयोग गरौँ।
त्यस कारणले यो चाहिँ अवश्य हुनैपर्छ र म हुन्छ कि भन्ने आशाले यस युट्युबमा मैले बोलिदिएको हो। र म त अब यसमा चाहिँ सधैँभरि नै आबद्ध छु।
मैले
हजुर।
अब यो चाहिँ म अब भनौँ न अब म आबद्ध भएर नै यो कर्म गर्दछु।
संरक्षक नै हामीले उहाँ
13 दिन क्रिया राख्नु पऱ्यो भने कुनै व्यक्ति त हुन्छ उसको डेरामा बसेको हुन्छ, गाउँबाट आएर डेरामा बसेको हुन्छ, त्यसलाई हामीले मध्यनजर राखेर यो हो कि यसमा पनि झुट हुन्छ, नहुने होइन। तर कुनै पनि ए मेरो पैसा छैन यो छैन भनेर आउला रे, धेरै छन्।
धेरै छन्, धेरै छन् त्यस्ताहरू।
ठग्न त काहीँ पनि छोड्दैन नेपालीले, मधेसी र नेपाली त डेन्जरै हो, यो कुरा त मलाई पहिल्यै थाहा छ।
छोड्दैनन्।
यो अनि लास्टमाथि त राजनीति गर्ने ठाउँ यो।
लासमाथि त राजनीति गर्छन् यहाँ।
अब भनेदेखि यो कुरालाई चाहिँ म चाहिँ धेरै बहुत होसियारले हेरिरहेको छु कि त्यस कारणले म बाबा बनेको। यदि म पनि यो देश राम्रो भइदिए भए, यो देशको चाहिँ परिचालन राम्रो भइदिए भए म किन बाबा बन्थेँ? मलाई बाबा बन्न पर्ने आवश्यक थियो
त्यही हो, उहाँको मन परेकै त्यही हो कि, किनकि धर्म गर्न पनि कर्ममै लिएर आउनुपर्छ भनेर भन्छौँ नि हामी, धर्म गर्न पनि कर्ममै लिएर आउनु पर्दो रहेछ।
होइन हो।
त्यही भएर चाहिँ नि, किनकि मैले बाबालाई नै किन रोज्नुभयो भनेर भन्नुभयो होइन, र धेरै हाम्रो चाहिँ नि अरू युट्युब हेरिरहनु भएका साथीहरूलाई पनि अथवा अरू हाम्रा दर्शकहरूलाई पनि होला किन त भनेर भन्ने खालको कुरो, किनकि हो केहीको लोभ नभएको, केहीको आश नभएको, केहीको स्वार्थ नभएको व्यक्तिले निस्वार्थ हिसाबले सेवा गर्छ क्या।
हो। ल अब अन्तमा बताइदिनुहोस् दुवैजनाले संयुक्त रूपमा होइन, देश परिवर्तन गर्न, समाज परिवर्तन गर्न, समाजमा दिन दुखी गरिब असहायहरूको अन्त्य गर्न र यो सरकारले आश्रम खोल्ने नै होइन, आश्रम नै खोल्नुपर्ने दिनको अन्त्य गर्नलाई के गर्नु पर्ला संक्षिप्त रूपमा बताइदिनुहोस्।
अब आश्रममै खोल्नको लागि उहाँहरूले पनि धेरै ठुलो सहयोग चाहिन्छ, उहाँबाट पनि हामीले अपेक्षा राखेका छौँ। उहाँहरूबाट पनि उहाँहरूले गर्नुपर्ने कर्तव्य जब हामीले एउटा सर्वसाधारण जनताले गरिरहेछौँ, तर उहाँहरूले गर्नु भएन, नसक्नु भयो भने त्यो छुट्टै कुरा होला, नसक्ने भन्ने त कुरै छैन। तर हामी चाहिँ यही आशा गर्दछौँ उहाँहरूबाट पनि, उहाँहरूको चाहिँ सहयोगबाट अझ पनि त्यो संस्था माथि जान सक्छ र जनता, व्यवहारिक जनताहरूको लागि, व्यवहारिक लासको लागि हामीले यस संस्थाबाट हामीले सहयोग गरेर हाम्रो काम चाहिँ अनगोइङ भइरहोस्, चाहिँ निस्वार्थपूर्ण भाव हुनुपर्छ। दान गर्नेले पनि निस्वार्थ हुनु पर्यो, दान हुने गर्नेले पनि निस्वार्थ भएर त्यसबाट चलाउने संस्थाहरू पनि निस्वार्थको हुनु पर्यो।
भने सबैभन्दा ठुलो समस्या चाहिँ स्वार्थ रहेछ।
हजुर, स्वार्थ
स्वार्थ त्यागियो भने समाज परिवर्तन हुन्छ।
परिवर्तन अवश्य। यहाँ घृणा, छिची, धुरधुर यी सब काम बेकार छ।
मानिस जब एउटा कुहिएर यहाँ तीन पाथी गुराए हुन्छ, बाहिरबाट राम्रो लुगा लाएर हुन्छ। त्यो व्यवहारिक लासको पनि त्यही जिउ हो, मेरो पनि जिउ त्यही हो, र उच्च पदी अधिकारीमा बस्नेको पनि जिउ त्यही हो। यसमा पढाइ विभिन्न फोर्स यो हेरिँदैन, यसमा बस यो हेरिन्छ कि मानव कतिको ज्ञानी रहेछ त। ज्ञान कुञ्ज भनिएको छ, त्यही मानवले ज्ञान कुञ्ज निकाल्छ, त्यही मानवले ज्ञान कुञ्ज खतम गरिदिन्छ। त यो हुनु भएन। अबको आउने दिनहरू नेपाल सप्रिनुपर्छ, नेपालको हरेक विकास हुनैपर्छ भन्ने म धारणा गर्दछु। म मर्नुभन्दा अगाडि म देशको विकास देख्न चाहन्छु। म मर्नुभन्दा अगाडि जनताको एकदम सुभलो देख्न चाहन्छु। हरेक कुराहरू काहीँ केही दुखी हस्पिटल खोल्ने।
तर अस्पतालमा त यतिसम्म देखेको छ कि उपचार गर्दा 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 त्यो बिरामीको पैसा, आफन्तको पैसा अस्पतालमा सिद्धिन्छ, अन्तिममा बिरामी मर्छ। बिरामी मरेपछि सद्गत गरेर पशुपतिमा ल्याउने र दाह संस्कार गर्नेसम्म पनि खर्च हुँदैन। त्यस्ता व्यक्तिहरू पनि हाम्रो सम्पर्कमा धेरै आएका छन्। र मैले अब अन्तिममा चाहिँ मैले के भने एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिसे भनेकाहरूको अब हामी हुनुपर्छ भनेर हाम्रो यो संस्थाको नारासहित हामी अगाडि बढेका छौँ। आजबाट हाम्रो गुरुबा पनि एउटा भनौँ हाम्रो सल्लाहकार संरक्षकको रूपमा हामीले पाएका छौँ। साँच्चीकै खुसी लागेको छ हामी सबैलाई, जो जो हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ, जसले जसले माया गर्नुहुन्छ, साँच्चीकै खुसी लागेको छ। अघि नै प्रकाश सरले सोध्नु भएको एउटा कुरा चाहिँ नि, यो व्यवहारिसे बेसहारा योबाट अन्त्य नै गरेर आश्रमै खोल्न नपरेको लागि चाहिँ के गर्न सकिन्छ भन्ने हुन्थ्यो। हो, त्यही हो स्वार्थ। अघि नै कुरा गर्नुभयो हजुरले, अघि नै उहाँले पनि भन्नु, गुरुबाले पनि स्वार्थ रहितको मान्छे हुनु पर्यो। सबैले आफआफ्नो मान्छे, आफआफ्नो घर, आफआफ्नो वरिपरि देखेका बेसहारा र व्यवहारिसेहरूलाई निस्वार्थ ढङ्गले कुनै आश्रममा अथवा कुनै भनौँ न केही एउटा सेवा अथवा सहयोग गरेर हामीसम्म पुर्याइदिनु भयो अथवा आफ्नो नजिकको आश्रमसम्म पुर्याइदिनु भयो भनेदेखि कोही पनि सडकमा मर्नु पर्ने थिएन, कोही पनि किरा
हामी बाबाजीप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। हजुर
सधैँभरि लाइफ ड्यामेज भनेर रमाइलो मात्रै कुराकानी गरिन्थ्यो, आज अलिक फरक ढङ्गबाट समाजलाई अलिकति सचेत बनाउने, चेतनशील बनाउने ढङ्गबाट फरक किसिमबाट कुराकानी गऱ्यौँ।
हजुर
बाबा, हजुरको यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण कुराको लागि हामी आभार व्यक्त गर्दछौँ।
हजुर हजुर, धन्यवाद तपाईँहरूलाई।
एउटा गुरुबा जस्तो व्यक्ति पनि सामाजिक क्षेत्रमा आएको छ है, आउन सक्छ है, आउँछ है, होइन? सधैँभरि त्यो अलिक फरक धारको मात्रै कुरा होइन कि उहाँको सामाजिक मनको आज एउटा चरितार्थ छर्लङ्ग भएको छ नि।
हो हो हो, होइन, उहाँले गर्नुभएको योगदान जुन लुकेर बसेको थियो आज हामीले सार्वजनिक गर्ने मौका पायौँ।
उहाँको सामाजिक भावना, सामाजिक विचार, बेसहारा आज हो
हजुर,
एउटा उहाँको सामाजिक मन आज सार्वजनिक भएको छ र हामी सधैँभरि यसै गरी सधैँभरि अगाडि बढ्न सकौँ।
हजुर
मिलिजुली गरी हामी आफ्नो प्रत्येक देशवासी सबै हामी मिलिजुली गरेर यो समस्यालाई दूर गरिहाल्यौँ।
हजुर, हस्,
हामी यो नै भन्न चाहन्छु म। र यो भएन भने त लाइफ ड्यामेज छ, all the way life damage.
ड्यामेज छ। हस्, जय जय जय
बाबाको आशीर्वाद पनि चाहन्छु मलाई सबैको
जय शम्भु।
जय शम्भु,
अगाडि।
सदा ल कार्य सफल भइरहन् र यस संस्थामा सधैँ नेपालीहरूको सहयोग गर्ने तपाईँ जस्तो एउटा व्यक्तिमा मात्रै नभएर 3 करोड जनतामा यो भाव हुनुपर्छ भन्ने म आशा गर्दछु।
जय शम्भु।
जय शम्भु, सदा सुख शान्ति रह।
Media for news, life damage नहोस्।
ओम शान्ति निश्चिन्त विनय सनातनाय पूर्व पुराण सदारम शिव सदादान्य सुख शान्ति रहम।
तपाईँले लाउनु गर्नु।
ओम कार्य सफल मिडिया सफल भयो।
ए
जय होस्। ओम शान्ति निश्चिन्त विनय सनातनाय पूर्व पुराण सदारम शिव सदादान्य सुख समय जिन्दगी भयो। जय होस्। ओम शान्ति निश्चिन्त विनय सनातनाय पूर्व पुराण सदा जोरेर लाउने।
भिडियो मेरो
दोहोऱ्याएरै पो लाउने।
ओम शान्ति निश्चिन्त विनय सनातनाय पूर्व पुराण सदावरम शिव सदादान्य रे सुख शान्ति भई हर कार्य सफल भई मनोइच्छा पूरा भई।